Construction of 120 degree angle by using pencil compass. High स्पिडको खोज्नुपर्छ कि कस्तो खोज्नुपर्छ?
हस् सर।
ल, म अहिले एउटा लाइन एबी भन्ने लाइन तानिरहेको छु। यो एबीबाट एबीको बिन्दु एमा पेन्सिल कम्पासको सियोको टुप्पोलाई अडाउँदै मैले आर्कबाट एउटा के यो एबी लाइनतिर एउटा लामो आर्क ड्र गर्छु। त्यो आर्कलाई यो यसको रेडियस नघटाइकन नबढाइकन पुनः मैले यहाँबाट एकपटक यो काटिएको बिन्दुबाट यहाँ एकचोटि काट्छु। 60मा काट्छ, 60 डिग्रीको हुन्छ। फेरि अर्को पटक काट्छु, 120 डिग्रीको हुन्छ। 120 डिग्रीको एङ्गललाई मार्किङ गरेर म यसरी तिमीलाई जोइन गरिदिन्छु। अनि यसरी बनेको एङ्गल ठ्याक्क 120 डिग्री हुन्छ। यसको नामाकरण गरौँ बिएसी। यो एङ्गल बिएसी भयो। BAC is equal to 120 degree. यो यदि ठ्याक्क मिल्यो या मिलेन भनेर यहाँ प्रोटेक्टरले मेजरमेन्ट गर्न पाइन्छ। तिमीहरूले यस्तो पनि बिर्सिया हुनसक्छ, आफूले बनाएको कन्स्ट्रक्सन ठ्याक्क एक्ज्याक्ट हो कि होइन भनेर नाप्ने के है। नाप्दाखेरि म अहिले नापिरहेको छु यी 0बाट 10 20 हुँदै यो भित्री सानो स्केलबाट हामी गइरहेका छौँ। यो 120 डिग्रीमा यो लाइन क्रस गरेको गएको छ। यसरी हामी के गर्न सक्दो रहेछौँ? Construction of 120 degree by using pencil compass भन्यो भने यहाँ साइन पेन युज भए तापनि, भिडियोमा साइन पेन युज भए तापनि तिमीहरूले के गर्ने, भिडियोमा साइन पेन युज होला, तिमीहरूले त्यहाँबाट गर्दाखेरि पेन्सिलले युज गर्नुपर्छ है। एक्जामहरूमा पेन्सिल युज गर्नुपर्छ। अहिले अर्को मोबाइलबाट यहाँ रेकर्ड भइरहेकोले ठिकै छ, आउँदा हेर, नआउँदाखेरि त्यस्तै गरी हुन्छ। अहिले हेरौँ, पहिला एउटा लाइन तान्नु पर्यो, यसको नामाकरण गरौँ, एक्सवाई नाम दिउँ। ल मानौँ एक्सवाई भन्ने नाम दियो। त्यसपछि पेन्सिल कम्पासलाई आफूलाई कति चाहिन्छ त्यति बराबर फट्याउँदै यक्समा बिन्दु यक्समा पेन्सिल कम्पासको सियोको टुप्पो राखेर एउटा लामो आर्क तानिदिएँ। त्यसपछि कति डिग्री हुने भयो त? अब पहिलोपटक काट्दा 60, त्यसपछि काट्दा कति हुन्छ 120, त्यसपछि काट्दा कति हुन्छ 150, यो तिमीहरूको 180 हुन्छ। अब हामी यहाँबाट यता काट्छौँ 150को लागि माथि, 120बाट माथि काटियो, 180बाट पनि माथि काटियो। काटिएको बिन्दुलाई के जोड्ने त? यो यक्स र काटिएको बिन्दुलाई यहाँ एउटा बिन्दु लगाएर जोड्ने। यो चाहिँ 150 डिग्रीको, अहिले 150को भएको छ। मैले 135को खिच्न खोजिरहेको छु अहिले 135। यो 150 भएकोले यहाँबाट अब माथि यतापट्टि, यहाँबाट यता, यहाँबाट यतापट्टि 135 भयो। यसरी खिचेको रेखा चाहिँ के हुन्छ? 135 डिग्रीको एङ्गल बन्छ। यसैलाई एक्स why why x Z यो नामाकरण गरौँ। यहाँबाट यो भिडियो खिचेको देखिएको छ, देखिएको छैन। यहाँ मेरो यो मिल्यो या मिलेन भनेर हामी नाप्न पनि सक्छौँ है। नाप्दाखेरि मैले अहिले अर्कै अघिभन्दा डिफ्रेन्ट तरिकाले नाप्न सिकाइरहेको छु। जेड एक्समा मैले यो 0 डिग्रीको लाइन राखिरहेको छु। अब अहिले यो यताको बाहिरपट्टिको 0 10 20 हुँदै हामी यसरी काउन्टिङ गर्दाखेरि यसलाई एकुरेट ठाउँमा प्लेस गऱ्यो भने यसको कन्स्ट्रक्सन 135 देखिन्छ। 130 र 140को बिचमा कति डिग्री रहेछ यो? 135 डिग्रीको एङ्गल यहाँ बनिरहेछ है। 135 डिग्रीको एङ्गल छ। यसको कन्स्ट्रक्सन गर भनेर दियो भने एक्जाममा तिमीलाई के दिन सक्ने भयो?
35 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर, 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर भन्यो भने construct the angle 135 degree by using pencil compass भन्यो भने तिमीले यो एङ्गल, यो सेकेन्ड फिगर बनाउनु पर्ने हुन्छ। 120 डिग्रीको भन्यो भने यही बनाउनु पर्ने हुन्छ। यस्तै गरी बुकमा पनि हुन्छ, फेरि युट्युबमा भिडियो हेऱ्यो भने पनि धेरै पाइन्छन्। Construction of 105 degree angle, construction of 105 degree angle by using pencil compass भन्दाखेरि फेरि के गर्ने त? फेरि के गर्नु पर्यो? उही लाइन तान्ने,
हजुर।
अनि 75 डिग्रीको एङ्गल, के सरी 105 डिग्री एङ्गल खिच्नु पर्यो भने यो नाम हामी जे जे पनि राख्न सक्छौँ है। सेन्टरलाई प्राय ओ मान्ने चलन छ। मैले अहिले ओपी नामको एउटा रेखा खिचेँ। ओपी रेखामा जब हामीले एउटा पेन्सिल कम्पास लिएर त्यसलाई ओ भन्ने बिन्दुबाट घुमाएर आर्क खिच्छौँ, यसलाई ओलाई सेन्टर मानेको हो। यसरी खिचिदिने हो भने लामो आर्क तान्ने, त्यसपछि यो आर्कलाई यसरी यहाँ काटिदिने, एकचोटि 60, अर्कोचोटि 120, त्यसपछि 60बाट माथि 120बाट माथि काटेपछि 90को एउटा के बन्ने भयो त? एङ्गल बन्ने भयो, 90 डिग्रीको एङ्गल। यहाँ 90लाई हामीले मार्क गर्छौँ। अब हामीलाई चाहिएको 105 डिग्री एङ्गल हो। त्यसैले 105लाई हामी फेरि 90बाट ठुलो हुने गरी र 120बाट सानो हुने गरी एकपटक काटेपछि जुन बिन्दुमा यसले आर्कहरू भेट हुन्छन् त्यो बिन्दुलाई हामीले जोइन गर्दा साथ अब अर्को रेखा बन्छ, ओपी नामको रेखा। यो रेखालाई मैले यहाँ ड्र गरिरहेको छु। यसको नाम हो पिओक्यू, क्यू है, पिओक्यू ल है, पिओक्यू यहाँ ल। यसकारण एङ्गल के भयो त? एङ्गल यहाँ क्यू हो यो है, क्युओपी अथवा पिओक्यू भन्छौँ। यो 105 डिग्रीको आयो, 105 डिग्रीको आइरहेछ। आवाज मात्रै सुनिरहेछौ, एकछिनपछि भिडियो पनि देख्छौ। जस्तो यहाँ मैले खिचेको छु त्यस्तै भिडियो यहाँ आउला भन्ने म आशा गरिरहेको छु है। अब हामी एउटा नयाँ क्वेसन के, जस्तो bisect a angle of 120 degree by using pencil compass भन्यो भने पहिला हामीले के के खिच्नु पर्दो रहेछ? एउटा 120 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्ने। यो त पहिलेको तरिका भयो है, यो पहिलेको तरिका हुन्छ। त्यसपछि अब यसलाई कसरी गर्न सकिन्छ त? यो क्वेसन भयो, यो क्वेसन भयो। त्यसपछि पहिला यो एङ्गल पनि पेन्सिल कम्पासले नै ड्र गर्ने, पहिलेकै जस्तै तरिकाले ड्र गर्ने है। त्यसपछि अब हामीले यसलाई एङ्गल बाइसेक्ट गर्नु पर्यो भनेपछि यसको के गर्नुपर्छ? यहाँबाट यो लामो आर्क छ, यो आर्कको यो लम्बाइ यो एदेखि एबी र एसीको बिचमा एउटा हामीले लामो आर्क खिचेका छौँ। यो लाइन, यो पोइन्ट र यो पोइन्टको बिचमा रहेर एउटा ऊ खिचिदिन्छौँ हामी। एउटा बाइसेक्टरको लागि एङ्गल बाइसेक्ट गर्ने रुल अनुसार यस्तो गर्छौँ, काट्छौँ। अब यो त 120 डिग्रीको थियो, यसलाई आधा गर्ने एङ्गल कति डिग्रीमा बनाए आउनुपर्छ, लाइन कति डिग्रीमा बनाए आउनुपर्छ भन्दा पक्का पनि 60 डिग्रीमा हुनुपर्छ। बाइसेक्ट गर्ने तरिका यही नै हुन्छ। अब यो हामी योभन्दा सानो एङ्गल पनि हामीले बाइसेक्ट गर्न सक्छौँ। यो जस्तै 120 डिग्रीको लागि मैले गराएँ, यो लाइनको नाम हामीले एडी नाम राखौँ। यहाँ एडी भनेको एङ्गल बिएसीको बाइसेक्टर हो। AD is bisector of angle A CAB भनेर लेख्न सकिन्छ। एङ्गल यहाँ AD is bisector of angle CAB भनेर लेख्न सकिन्छ। वास्तवमा यो बाइसेक्टरले यो कोणलाई दुई बराबर भागमा बाँडेको हुन्छ कि दुई बराबर भागमा भनेको यो एङ्गल BAD र CAD को मेजरमेन्ट बराबर हुनुपर्छ। जस्तो यहाँ हेरौँ न, बाइसेक्ट भयो कि भएन, दुई बराबर भागमा बाँडियो कि बाँडिएन भनेर थाहा पाउनको लागि BAD लाई यहाँ 60 डिग्री यसरी गराइएको छ। फेरि यो अर्को कोण नाप्यो भने पनि यो पनि 60 डिग्री हुन्छ भनेर हामीले एक्सपेरिमेन्टको लागि दुइटैलाई नाप्यौँ। दुवै नापेपछि के हुने भयो, बराबर छ भने हामीले खिचेको रेखा बाइसेक्टर हो भनेर थाहा हुन्छ। लाइन तानिदिइहालौँ। मैले यहाँ अरू भएको हुनाले यहाँ सँगसँगै राखिरहेको छु। यसको नाम OQ राखेँ। अहिले फेरि पहिला 30 डिग्री एङ्गल खिच्नु पर्यो है। 30 डिग्री एङ्गल खिचेपछि बल्ल त्यसको बाइसेक्ट गर्ने भनेर यहाँ दिन सक्छ। पहिला 30 डिग्री एङ्गल खिच्नको लागि के गर्नु पर्यो, एउटा आर्कले 60 डिग्री खिच्ने, त्यो 60 को यो भइ नै हाल्यो, यो लाइनलाई ड्र गरिदिने, यो लाइन ड्र भइहाल्यो। यो हाम्रो वास्तवमा यो अहिले काल्पनिक लाइन छ नि QOP, यो 60 डिग्रीको मैले भनिदिएको छु। यसको अब हाफ एङ्गल, यसलाई बाइसेक्ट गर्ने एङ्गल कत्रो बन्छ त भन्दा 0 डिग्री र यो 60 डिग्रीको पोइन्टबाट फेरि यता काटिदिएपछि तिमीहरूको बाइसेक्टर बनिहाल्छ। बाइसेक्टरको लाइन अब ड्र गर्नु पर्यो। यो लाइनको नामाकरण गरौँ, OR राखौँ। OR नामको अर्को एउटा रेखा भयो। अब यस अनुसार के तयारी भयो त, त्यो एउटा 30 डिग्रीको एङ्गल, 60 डिग्री एङ्गललाई हामी बाइसेक्ट गऱ्यौँ है। 60 डिग्रीको एङ्गल खिचेर यसलाई बाइसेक्ट गऱ्यौँ। Bisect angle of 60 degree by using pencil compass भनेर यहाँ लेखिएको छ। यो ढाक्ने क्रममा यस्तो भएको रहेछ। पेन्सिल कम्पासको सहायताले 60 डिग्रीको कोण खिचेर त्यसलाई बाइसेक्ट गर भन्यो भने हामी के गर्न सक्छौँ, पहिला एउटा 60 डिग्रीको एङ्गल बनाइएको छ, अनि त्यसपछि यहाँ यसले यसलाई यो लाइनले यसलाई बाइसेक्ट गरेको देखाइएको छ। अहिले यो यिनीहरूको मेजरमेन्ट भनेको यहाँ 30 डिग्री हुन्छ भने यहाँ पनि 30 हुन्छ, किनकि यो एङ्गल POQ चाहिँ 60 डिग्री हुन्छ। यो POR र एङ्गल POR र QOR दुवै बराबर हुन्छ। QOR दुवैको भ्यालु 30-30 डिग्री हुन्छ। बाइसेक्ट गर्नु भनेको अर्थ पेन्सिल कम्पासले यसलाई ठ्याक्कै दुई बराबर भागमा बाँडेको हुन्छ। हो कि होइन भनेर थाहा पाउनलाई, हो कि होइन भनेर थाहा पाउनको लागि के गर्ने अरे, यही प्रोटेक्टरले तिमीहरूले नाप्ने। यहाँ यो 30 डिग्री ठ्याक्क देखिन्छ, राम्रोसँग प्लेस गऱ्यो भने यो QOR 30 degree छ, यो चाहिँ कति छ त POR पनि 30 डिग्री छ। यसलाई यो दुईटा बराबर हुन्छ। कुनै पनि एङ्गलको बाइसेक्टरले त्यो दुईटा एङ्गललाई, त्यो एङ्गललाई दुई बराबर भागमा बाँड्छ भन्ने कुरा यसले देखाउँछ। यस्तो कुराहरू यहाँ अब क्वेसन, यसको एन्सर, यसको प्रश्न चाहिँ यहाँ छ है ल। प्रश्न यहाँ, एन्सर यहाँ राखिदिएर रहेछु मैले। ल यसरी अब आज सकिन्छ, हेर्नु है कस्तो भयो। अब आज।